हेलो गाइज, आज चाहिँ म चाहिँ जमिनमा फ्लोरमा चाहिँ ल्यान्डमा चाहिँ केमिकल लगाउन गइरहेको छु। आज चाहिँ पानीले गर्दा चाहिँ धेरै चाहिँ हुन्छ नि, पानी परी ज्यादा पानी भयो भने चाहिँ के भन्छ होला, सानो सानो स्याले भन्छ हाम्रो नेपालीमा, हाम्रो नेपालको है। हजुरहरू के भन्नुहुन्छ? ग्रिन ग्रिन भएको हुन्छ, अनि त्यसैबाट चाहिँ बिरुवाहरू आफै उब्रिन्छ। सो त्यो चाहिँ स्लिपी हुन्छ है, यो जुन जमिन छ त्यो चाहिँ स्लिपी हुन्छ हजुर, चिप्लिनेवाला हुन्छ नि, हो त्यो चाहिँ साफ गर्दैछु आज मैले दबाई हालेर, फेरि मेडिसिन हालेर। त्यस्तै साफ हुँदैन हो, मेडिसिन हाल्नुपर्छ। मेडिसिन हालेपछि 5 मिनटमा चाहिँ एकदम क्लियर हुन्छ। म हजुरलाई देखाउँछु म के के गर्छु है। ओके, यो चाहिँ जहाँ हेर्नु न ग्रिन ग्रिन भएको छ नि, यो चाहिँ चिप्लिने ठाउँ हो। यो चाहिँ चिप्लिन्छ, यसमा चाहिँ मान्छेको पैर यस्तो भयो भने स्लिप हुन्छ क्या, चिप्लिन्छ। हेर्नु न ग्रिन ग्रिन भएको छ सबै। यो चाहिँ साफ गर्नु, क्लिन गर्नु छ। हामीलाई चाहिँ आदेश दिएको छ क्लिन गर्नुपर्छ, नत्र मान्छे चिप्लेर हात गोडाहरू हात खुट्टाहरू भाँचिन सक्ने सम्भावना हुन्छ भनेर चाहिँ हाम्रो बसजीले चाहिँ आदेश दिइसक्नु भएको छ। आदेशको पालना गर्नै पर्यो होइन गाइस। सो म तपाईँलाई देखाउँछु है। So how to put medicine on floor. Okay, so पहिला सुरुमा चाहिँ मास्क लगाउनु पर्छ होइन। मास्क नलगाएपछि चाहिँ त्यसको चाहिँ नि स्मेलले चाहिँ रुगा लाग्न सक्छ, टाउको दुख्छ कि, त्यो पावरफुल मेडिसिन हुन्छ त्यो चाहिँ। सो मैले चाहिँ लगाउन गइरहेको छु, म हजुरलाई देखाउँछु है। ओके गाइज, रेडी। मास्क चाहिँ लगाएको मैले है। हेर्नु गाइस, म तपाईँहरूलाई देखाउँछु यसको पावर कति फुल हुन्छ, कति पावर हुन्छ भन्ने है। यसको यो मेडिसिनको यो ग्रिन ग्रिन जुन छ हेर्नुहोस्, हरियो हरियो होइन, यो कसरी जान्छ म तपाईँलाई देखाइदिन्छु ल। मोपले चाहिँ लगाउनु पर्छ है, यो पोछाले चाहिँ लगाउनु पर्छ, एकदम राम्रोसँग साफ हुन्छ। तपाईँको घरमा पनि यस्तै ग्रिन ग्रिन छ भने यसको चाहिँ उपयोग गर्नु होला। हेर्नु म तपाईँलाई देखाइरहेको छु, एकदम आफै साफ हुन्छ। हेर्नु यति पावरफुल हुन्छ यो जमिनमा लगाएपछि, हातमा लगाएपछि हातमा यसको जहाँ छिट्टा पऱ्यो नि घाउ बनाइदिन्छ, यति पावरफुल हुन्छ यो चाहिँ मेडिसिन। किरा काँटी त सब मरेर कहाँ जान्छ कहाँ, यति पावरफुल हुन्छ यो दबाई। हेर्न सक्नुहुन्छ हजुरले, यसको यस्तो डेन्जर हुन्छ नि यो, 5 मिनटमा सफा पुरा एकदम नयाँ नै बनाइदिन्छ कि, यस्तो खतरा हुन्छ। र यो लाउँदा चाहिँ मास्क लगाउनु पर्छ, मास्क नलगाएपछि चाहिँ हजुरलाई चाहिँ रुगा लाग्ने सम्भावना हुन्छ है। यति पावरफुल हुन्छ। यसको नाम चाहिँ क्विल भन्छ, क्विल लिक्विड भन्छ। अनि हाम्रो यहाँ चाहिँ ब्लिच भन्छ। होटल इन्डस्ट्रीमा चाहिँ मलाई चाहिँ त्यति थाहा भएन है, कति 4 हो कि कति 8 4 हो कि कति भन्छ यसलाई। हार्ड, एकदम हार्ड हो कि। हेर्नुहोस् अहिले भर्खर लगाएको, एकदम सफा हुन लाग्यो, तुरुन्तै साफ भइहाल्छ। यति डेन्जर हुन्छ यसको ताकत दबाईको। जसले घरमा चाहिँ बाहिर चाहिँ टाइल्सहरू हाल्नु भएको छ भने चाहिँ यसको चाहिँ उपयोग गर्नु हुन सक्नुहुन्छ। यति डेन्जर हुन्छ यो दबाई कि रुगा लगाइदिन्छ हौ मान्छेलाई। हेर्नु, अहिले भर्खर लगाएको, हेर्नु त कस्तो देखिएको छ अहिले, एकदम क्लिन हुन्छ कि। पोछाले लगाउनु पर्छ। पोछा लगाउनुको कारण चाहिँ के छ भन्दाखेरि पोछा चाहिँ जहाँ जहाँ ग्याप हुन्छ, होलहरू हुन्छ, पुरा प्वालहरू हुन्छ, त्यसमा चाहिँ घुस्छ नि उसको कपडाहरू छ, त्यसमा पनि गएर लाग्छ पोछा। दामी हुन्छ पोछाले लगाउने। अरू यस्तै छ गाइस, अरू पनि देखाउँछु, यहाँ पनि छ हेर्नु, यो पनि सबै देखाउँछु हजुरलाई म। हेर्नुहोस्, अहिले भर्खर मैले लगाएको होइन, कति सफा भयो हेर्नुहोस् त, पुरा एकदम चम्किरहेको, तेल तेल जस्तै भइरहेछ। वाह, यो कुनामा चाहिँ लगाएन मैले, जहाँ जहाँ मेन जग्गा थियो त्यहीँ चाहिँ लगाएको छु। यस्तो दामी हेर्नु न, अहिले भर्खर लगाएको, 5 मिनट पनि भएको छैन, त्यो सफा भएको छ। सो हजुरहरूको घरमा पनि लगाउन सक्नुहुन्छ, जसको चाहिँ घरमा बाहिर चाहिँ गार्डनमा प्रायः जसो आजभोलि टाइल्स होइन मार्बल बसाउने चाहिँ सिस्टम आएको छ। So you can use this liquid. यसको नाम मैले अघि नै भनिसकेँ, हाम्रो यहाँ ब्लिच भन्छ हाम्रो होटलमा है। अनि मार्केटमा जाँदा चाहिँ कुल लिक्विड भन्छ, जहाँ चाहिँ व्हाइट बनाउने, जस्तै सेतो कपडा छ भने सेतो कपडामा दाग लाग्यो भने त्यसलाई चाहिँ एकदम व्हाइट बनाइदिन्छ क्या, लिक्विड पावरफुल हुन्छ एकदम। सो तपाईँहरू युज गर्न सक्नुहुन्छ घरमा, जसको घरमा चाहिँ टाइल्स हाल्नु भएको छ बाहिर फेरि है, भित्रको टाइल्समा होइन, बाहिरको टाइल्समा पानी परेर चाहिँ ग्रिन जहाँ भएको हुन्छ त्यहीँ त्यहीँ लगाएपछि एकदम क्लिन हुन्छ, बिन्दाससँग लगाएपछि क्लिन बिन्दाससँग एकदम राम्रो हुन्छ, एकदम कलर जाँदैन। कलर जानेवाला यदि टाइल्स छ भने त्यसमा चाहिँ हल्का साबुन हाल्ने अनि यो लिक्विड हाल्ने, एकदम भइहाल्छ, त्यो एकदम सफ्ट भइहाल्छ, त्यो धेरै ताकत हुँदैन साबुन हालेपछि, राम्रो हुन्छ। ओके गाइज, च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु है। Thank you.